खानेपानीको निम्ति तपाईहरुले यहाँ पाइप आएको देख्न सक्नुहुन्छ।
होइन, हाम्रो के दाताहरूले दिइरहनु भएको छ, उहाँहरूले दिइरहनु, पाइपै लिएर पनि दिइरहनु भएको छ।
हजुर,
हरेक मिडियाप्रति मेरो आह्वान त्यहाँसम्म पुर्याइदिनु होला भन्ने मेरो अनुरोध पनि हो। भनेको म्याग्दीको मान्छेले यहाँ पानी पिउँदैन, अमेरिकाको मान्छेले पिउँदैन, तर हामी धराने चाहिँ किन चाहिँ जाति, पार्टी र धर्म यो तीन कुराभन्दा माथि उठ्न पर्यो। सक्ने व्यक्तिले सक्नु, जसले सक्नुहुन्छ उहाँहरूले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन भन्ने पनि म मेरो अनुरोध छ। यो
आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ टिपरभरि यो पाइप छ। यो पाइप चाहिँ विशेष गरेर कोका खानेपानी दोस्रो योजनाको निम्ति यहाँनिर तपाईहरु देखिसक्नुहुन्छ। यसरी पाइप आएको छ, यसरी पाइप आउने गर्छ। कतिपय पाइपहरू दाताद्वारा आउँछन् त कतिपय अन्य माध्यमहरूबाट। आज भने यो टिपरभरि पाइप मैले देखेको छु र तपाईहरुलाई देखाएको छु। सम्भवतः यो मङ्गलबार र शनिबार यही पाइप तानिँदैछ। त्यस्तै गरेर यहाँनिर पाइप पनि उहाँहरूले हेर्दै हुनुहुन्छ। यो तरिकाले कति पिस पाइप रहेछ यो, जम्मा निकै धेरै देखिन्छ टिपरमा भनेपछि। यो तरिकाले खानेपानीको निम्ति तपाईहरुले यहाँ पाइप आएको देख्न सक्नुहुन्छ। उहाँले यसरी गन्दै हुनुहुन्छ हजुरहरू। अब यो पाइपलाई मङ्गलबार र शनिबार पक्कै पनि तानिँदैछ। सेवा दाजु नमस्कार। दाजु, अब ठ्याक्कै यहाँ पाइप पनि देखियो, तपाईँ पनि आइपुग्नु भयो होइन?
हजुर नमस्कार, नमस्कार हजुर। हजुर हजुर हजुर
यो चाहिँ विशेष गरेर मङ्गलबार र शनिबारको लागि हो तान्नलाई?
हजुर, यो हामीले मङ्गलबारको लागि लगेको हो। अहिले पाइप बृहत रूपले हामीले फ्याक्ट्रीमा बनाउनु लागेको छौँ, त्यो बन्दैछ।
हजुर
अब यो मङ्गलबार प्लस मङ्गलबार तानिसकिन भने यो शनिबार आउँदो शनिबारको लागि हो। पाइप हामी कन्टिन्यू अब लगिरहेको छौँ।
हजुर। अब यो खानेपानी दोस्रो कोका योजनामा हजुर जोडिराख्नु भएको छ होइन?
हजुर
र स्वतन्त्र नागरिक धरान समाजका तपाईँ अत्यन्तै सक्रिय एकजना व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर,
यो पाइप चाहिँ कसो पछिल्लो चरणमा यो दाताबाट छ या कसरी मेन्टेन हुँदैछ सर यो?
होइन, हाम्रो के दाताहरूले दिइरहनु भएको छ, उहाँहरूले दिइरहनु, पाइपै लिएर पनि दिइरहनु भएको छ।
हजुर
चाहिँ के अरे पैसा, क्यास पैसा पनि दिइरहनु भएको छ। सहयोग न्यूनतम आइरहेको छ, एकदम आइरहेको छ बृहत। तर अब अझै बृहत आउँछ भन्ने हामीलाई लागेको छ। किन हिजोदेखि चाहिँ हाम्रो अब यहाँ श्रमदाताहरूले पनि दिनु थाल्नु भएको छ। अब आउने दिनमा बृहत हुन्छ होला। र मेरो आह्वान यही हो, हरेक मिडियाप्रति मेरो आह्वान त्यहाँसम्म पुर्याइदिनु होला भन्ने मेरो अनुरोध पनि हो। धरानभन्दा अस्ट्रेलिया, अमेरिका, चाहिँ नेपालमा चाहिँ पश्चिम म्याग्दीबाट आउँछ, दार्जिलिङबाट आउँछ, झापाबाट आउँछ, आइरहँदाखेरि आम धरानेले चाहिँ के गर्नुपर्ने, यो हाम्रो धरानेको लागि चाहिँ के हो भनेको म्याग्दीको मान्छेले यहाँ पानी पिउँदैन, अमेरिकाको मान्छेले पिउँदैन, तर हामी धराने चाहिँ किन चाहिँ जाति, पार्टी र धर्म यो तीन कुराभन्दा माथि उठ्न पर्यो। यो पानी त मेयर हर्क साम्पाङले आह्वान गरिरहँदाखेरि, उहाँले ल्याइरहँदाखेरि हर्क साम्पाङले मात्रै खाने होइन, उहाँको परिवारले मात्रै खाने होइन। मैले सहयोग गर्दाखेरि मैले मात्रै खाने, मेरो परिवारले मात्रै खाने। आम धरानेको लागि हामीले त्यहाँ पार्टी सोध्यौँ, त्यहाँ जाति सोध्यौँ, हामीले त्यहाँ धर्म सोध्यौँ। हिजै हामी पाइप तान्नको लागि त्यत्रो भिडौँ, लाखौँमा हजारौँ मान्छे थिए, त्यसमा हामीले पार्टी पनि सोध्यौँ, तपाईँ जाति पनि सोध्यौँ, तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो धर्म पनि सोध्यौँ। तर समग्रमा धरानमा पानी पिउने समग्र धरानेले पानी पिउने हुँदाखेरि हामी सबै लाग्नुपर्छ। सक्ने व्यक्तिले सक्नु, जसले सक्नुहुन्छ उहाँहरूले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन भन्ने पनि म मेरो अनुरोध छ। यो कोका कम्प्लिट भइन्जेलसम्म म हजुरहरूप्रति अनुरोध गरिरहनेछु। हजुरहरू सहयोग गर्नु नगर्नु हजुरहरूको इच्छा हो। यदि धराने हो, तपाईँको शाखा सन्तानले खाने हो, तपाईँको चाहिँ आउने पिँढीले खाने हो भने तपाईँले अवश्य चाहिँ सहयोग गर्नुहुन्छ। आम म्याग्दीबाट गरिरहेछन्, उहाँहरूलाई के को वास्ता, उहाँहरूलाई किन उहाँ एक दिन पनि पानी पिउनुहुन्न, उहाँको छोरा नातिले पनि पिउँदैन। तर हामी धरानेले हामीले पिउनुपर्छ, हाम्रो सन्तानले पिउँछन्। त्यस कारणले गर्दा हामीले एउटा पाइप सक्ने व्यक्तिले, नसक्नेले होइन, सक्ने व्यक्तिले एउटा पाइप प्रयोग गर्नुहोला। एउटा पाइपको दाम छ 6703 रुपियाँ। फेरि पनि यहाँहरूलाई भन्नुहुन्छ एउटा पाइपको दाम छ 6703 रुपियाँ। यो हिसाबले हजुरले एउटा पाइप लिएर सहयोग गरिदिनु होला। मलाई क्यास नदिनु होला, फ्याक्ट्रीमा गएर तपाईँले चाहिँ उहीँ पैसा तिरेर पाइप म त्यहाँबाट कलेक्सन गर्न चाहन्छु, कलेक्सन गर्छु। जस्तै आज एउटा टिप्परमा कलेक्सन गरेर लिएर पठाउँदैछु। यो पनि तपाईँहरूले सहयोग गरेर पठाउँदैछु, तपाईँहरूले सहयोग गरेको पैसाको पाइप हो। त्यस कारणले गर्दाखेरि आम नेपालभरि रहनुभएका र नेपाल बाहिर रहनु भएर सहयोग गर्ने सहयोगी ठुला मनका धनीहरूलाई मेरो तर्फबाट र नगर प्रमुखको तर्फबाट र नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न म चाहन्छु।
अब यो अत्यन्तै राम्रो म्यासेज छोड्नु भएको छ। तपाईँले भन्नुभएको कुरा के छ भने धरानवासीहरूले प्रत्येक घरले सकेको एउटा पाइप दिनुभयो भने पाइप मजाले पुग्छ।
हजुर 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 हजुर, एउटा पाइप सक्नेले,
प्रत्येक घरले एउटा पाइप, धरानको जनसङ्ख्या र धरानको घर गन्ती गर्ने र सक्नेले एउटा पाइप दियो भने त समस्या नै छैन।
हजुर समस्या छैन, हजुर समस्या छैन। एकैछिनमा यो चाहिँ जोड्नु त तपाईँहरूले पाइप सहयोग गरिरहनु भएको छ, त्यो पाइप बोक्नेलाई खाने पैसा सहयोग गरिरहनु भएको छ, तान्नुको लागि सहयोग गर्नुभएको छ। यो मैले मात्रै तानेर हुँदैन, मेरो एक दुईजना मैले मेरो अभियन्ता साथीहरूले मात्रै तानेर हुँदैन, तमाम श्रमदाता, यो धरानमा रहने श्रमदाताहरूज्यूको ठुलो चाहिँ सहयोग छ हामीलाई।
हजुर हजुर।
त्यही भएको कारणले गर्दाखेरि हामी अहिले सफल भएका छौँ। यहाँहरूप्रति यो अनुरोध पनि गर्न चाहन्छु।
अब यो कोकाको पानी एकदमै ल्याउने अहिले दोस्रो योजना चलिरहेको छ सर होइन? अलिकति दाताहरूलाई यो पनि जानकारी गराइदिनुहोस् न, पाइपकै अगाडि उभिरहेछौँ हामी, कहाँसम्म आइपुग्यो, अनुमान कति किलोमिटर आयो होला भन्ने सबैलाई त थाहा छैन।
हजुर हजुर हजुर, अहिले मैले एक्ज्याक्टली हिसाब गरेर निकालेको छुइनँ।
हजुर
यहाँहरूप्रति यो मेरो अब मैले परिस्थितिवश मैले निकाल्न पनि पाएको छैन र मैले भन्दा पनि इन्जिनियरहरूले निकाल्ने हो, त्यो चाहिँ टेक्निकल काम गर्ने निकाल्ने।
हजुर हजुर।
तर कमसेकम पनि अब हामीले के अरे 32-33 किलोमिटर अब बाँकी छ, बाँकी हजुर त्यति मात्रै बाँकी छ।
ए हजुर
म परबाट आइसकेको बाहुनी भिरमा अहिले टोचन गरेर जोड्ने पार्टी बाहुनी भिरदेखि उता जोडेर आइसक्नु भएको छ। त्यो लुकुवासम्म आएको छ। लुकुवासम्म चाहिँ आएको पानीको फोटो चाहिँ मेयर साहबले हिजो अस्तिको फेसबुकमा पोस्ट पनि गरिसक्नु छ। अब म के अरे लुकाबाट यता आउँदै गर्दाखेरि अब चाहिँ सिन्दुर पुछारको मुनि त्यहाँदेखि बाहुनी भिर कभर भइहाल्छ।
हजुर
सिन्दुर पुछारमा हामीले पाइप लाइन गरिसकेका छौँ, त्यसमा जोड्नु मात्रै बाँकी छ। लुकुवाको पाखासम्म पानी आइसकेको तपाईँहरूलाई हाम्रै मिडिया साथीहरूले देखाइसक्नु भएको छ, प्रत्यक्ष रूपमा मेयर साहबले पनि पोस्ट गरिसक्नु भएको छ। त्यस कारणले त्योभन्दा यता आउँदैछ। अब यो गएको पानी चाहिँ हामीले यो पाइप चाहिँ हामीले चाहिँ चावाचाको पल्लोभित्र लुकुवाको वल्लो पाटामा हामी राख्नेछौँ, ड्रप गर्नेछौँ र आउने मङ्गलबारमा हजुरहरूले तान्नुको लागि आइदिएर सहयोग गरिदिनु हुन पनि अनुरोध पनि गर्छु धरानवासीहरूसँग।
हजुर। अब हजुर स्वतन्त्र नागरिक समाज धरानको अत्यन्तै क्रियाशील व्यक्तित्व हुनुभएको हिसाबले गर्दाखेरि आगामी दिनमा यो खालको पानीको पाइपहरू कति आवश्यकता छ भन्ने कुरा पनि तपाईँले राखिसक्नु भएको छ होइन?
हजुर
दिनौँ यसरी लागिराख्नु भएको छ, यो पाइप पनि सबै दाताहरूबाट भन्नुभएको छ होइन?
हजुर, दाताहरू, हजुर
त्यसो हुँदाखेरि अब मेयर साहबसँग जोडेर दोस्रो योजनामा तपाईँ लागिरहनु हुँदाखेरि पहिलेको तुलनामा पछिल्लो समय काम गर्न कति सहज छ या अप्ठ्यारो छ, के छ अलिकति यो जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, म यसमा चाहिँ हजुरलाई के अवगत गराउने, पहिला चाहिँ हाम्रो 3-4 ग्रुप थियो।
हजुर
ग्रुपले अलग अलग लोकेसनमा अलग अलग ठाउँमा अलग अलग व्यक्तिले गरेका थियौँ।
हजुर
जस्तै राजकुमारजीको अलग्गै थियो, चाहिँ हाम्रो चाहिँ बाङदेलजीको अलग थियो, माकुमजीको अलग थियो, मेरो अलग थियो।
हजुर
तर अहिले समग्रमा मैले के अरे परैबाट कोकाटु चाहिँ मैले ल्याइरहँदाखेरि पानी ल्याउनुमा अहिले धेरै सहज भएको छ। कारण किनभने पहिला हामीले चाहिँ विभिन्न कुरो चाहिँ त्यो चाहिँ ल्यान्डिङ गर्नु पऱ्यो, चाहिँ त्यसलाई फाड्नु पऱ्यो, विभिन्न चाहिँ प्राविधिकले चेक गर्नु, पानी कति हाइटमा चढ्छ कतिमा चढ्दैन भने त्यो पाइपलाई हाइट हेर्दै ल्याउनु पर्ने भएर त्यो समय लागेको। तर अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ हामीले पाइप बिछाएकै छौँ, पाइपमाथि ओछ्याउँदै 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 आउने, त्यस्तो खास समस्या छैन।
हजुर। पहिलेको बाटो बाटै ल्याउने।
हजुर
जाँदा जाँदै हजुरलाई सबैले चिन्छन् र पनि पहिलोचोटि देख्ने महानुभावहरूको लागि तपाईँको नाम र तपाईँ स्वतन्त्र नागरिक समाजको के हुनुहुन्छ भन्ने अलिकति तपाईँको खुलाइदिनुहोस् न परिचय।
हजुर, मेरो नाम चाहिँ दिनेश बान्तावा राई हो।
हजुर।
मेरो पुर्खौली भोजपुर टेम्के मयुङ 4 पर्छ। अहिले हाल चाहिँ धरान न्यु रोडमा 18 नम्बरमा बसिरहेको छु। र हजुरहरूले पाए जस्तै अमेरिकाबाट आज मलाई दुईवटा फोन आएको छ, दुईवटा पैसा पठाइसक्नु भएको छ।
ए हजुर हजुर।
विवेक राई र अर्को एकजना राईको मैले सरी भन्न सकिनँ, म फेरि भोलि खुलाउने नै छु। उहाँहरू जस्तोहरूले भने मेरो कन्ट्याक्ट नम्बर 9818002066, यहाँहरूलाई फेरि मेरो कन्ट्याक्ट नम्बर 9818002066। हस् त, धन्यवाद।
ल हस्, धन्यवाद हजुर, बाटोमा समय दिनुभएको छ।
हजुर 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 हजुर।
यसरी आदरणीय दर्शक महानुभावहरू, उहाँले यो कोका खानेपानीको निम्ति आएको पाइपको विषयमा जानकारी गराइसक्नु भएको छ।
अनि
यहाँनिर एक टिपरभरि पाइप देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पाइप भने आगामी आउने मङ्गलबार र शनिबार यो पाइप तानिसकिनेछ। सम्पूर्ण कुरा तपाईँहरूले उहाँबाट सुनिहाल्नु भएको छ। यसरी दाताहरूबाट हरेक दिन कोका दोस्रो योजनाको निम्ति धरानमा पाइप आइराखेको छ र सहयोग गर्नुहुने महानुभावहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। सम्पूर्ण कुरा तपाईँहरूलाई भिडियो मार्फत देखाएको छु। आफ्नो प्रतिक्रिया भन्ने कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।